श्रीमन्नारायणम शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टरद्वारा सञ्चालित मास्टर लेभलको वास्तु कन्सल्टेन्ट बनाउने तालिम अर्थात् वास्तु गुरु कोर्समा सहभागी उहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वास्तु गुरु अर्थात् मास्टर लेभलको वास्तु कन्सल्टेन्ट बनाउने यस तालिममा हाम्रो वास्तुको इतिहास, महत्त्व, त्यसै गरी वैदिक वास्तुका चाहिँ मूल्य मान्यताहरू, संरचना, दिशा दोष, उपदिशा दोष, त्यसै गरी दिशा स्वामी ग्रहहरू, दिशा स्वामी देवताहरूको अध्ययन र चाहिँ केही हाम्रा बेसिक लेभलका रेमेडिजहरूको पनि अध्ययन गरौँ। त्यसै गरी फेङसुई सिद्धान्त के हो र यसले चाहिँ के कस्तो चाहिँ मान्यता र अभ्यास गरिरहेको छ त्यो विषयमा पनि हामीले अध्ययन गऱ्यौँ। त्यसै गरी विभिन्न संरचनाहरूको चाहिँ प्रश्नोत्तर शैलीमा पनि हामीले विविध कुराहरू अध्ययन गर्दै आयौँ र अब आजबाट हामीले चाहिँ एउटा नयाँ सिराबाट नयाँ लेभलमा हामीले चाहिँ वास्तुको अध्ययन गर्दैछौँ। बास्तुपुरुष मण्डल अथवा यसलाई मण्डला पनि भनिन्छ। बास्तुपुरुष मण्डल ब्रह्माण्डको सबैभन्दा स्पष्ट मोडेल हो है। बास्तुपुरुष मण्डल भनेको ब्रह्माण्डकै है, यो युनिभर्सकै होइन सबैभन्दा स्पष्ट मोडेल हो है। र वास्तु डिजाइनको लागि आधार प्रदान गर्छ यसले है। यसले के गर्छ, यो के हो भन्दाखेरि यो बास्तुपुरुष मण्डल भनेको ब्रह्माण्डको सबैभन्दा स्पष्ट मोडेल हो र वास्तु डिजाइनको लागि आधार चाहिँ प्रदान गर्छ यसले है। बास्तुपुरुष मण्डलले वास्तु डिजाइनको आधार प्रदान गर्छ। भवन निर्माणमा बास्तुपुरुष मण्डल एक महत्त्वपूर्ण कारक हो। भवन निर्माणमा बास्तुपुरुष मण्डल एक महत्त्वपूर्ण कारक हो। नियमको रूपमा यसको आकार वर्गाकार छ। यसको नियमको रूपमा यसको आकार वर्गाकार छ, जुन हिन्दू वास्तुकलाको मौलिक रूप हो है। वास्तु पुरुषको उत्पत्ति वा जन्मकथा के छ भने हिन्दू पौराणिक कथा अनुसार देवता भगवान र असुर दानव बीच भयङ्कर युद्ध भएको थियो। भगवान शिव देवताहरूको पक्षमा उभिए। अन्धकासुरसँगको युद्धमा शिवको टाउकोबाट पसिना केही थोपा पृथ्वीमा खसेका थिए। त्यो पसिनाको थोपाबाट एक विशाल प्राणीको जन्म भयो है। विशाल प्राणीको जन्म भयो। यो विशाल प्राणीलाई बास्तुपुरुष भनिन्छ है। यो विशाल प्राणी अर्थात् यसलाई महाभूत पनि भनिन्छ, यसलाई बास्तुपुरुष भनिन्छ। विशाल राक्षसले आफूलाई भगवान शिवको पुत्र भएको दाबी गरे, किनभने उहाँको चाहिँ पसिनाबाट चाहिँ उत्पन्न भएको हुनाले पुत्र दाबी गरे र भगवान शिवबाट त्रिलोक उहाँको अत्याधिक भोकको कारण खाने अनुमति पाए। दैत्यले त्रिलोक खान थालेपछि देवताहरू भयभीत भए। भयभीत भए र संसारलाई बचाउन ब्रह्माको सहारा लिए। तसर्थ अष्टदिक्पाल, आठ प्रमुख दिशाको चाहिँ संरक्षक अष्टदिक्पालको सहयोगमा भगवान ब्रह्माले त्रिलोकलाई बचाउन अन्य देवताहरू र असुरहरूलाई उनको शिर उत्तर पूर्व र दक्षिण पश्चिमतर्फ खुट्टा राखेर पृथ्वीमा टाँस्न आदेश दिए है। अब ब्रह्माजी त चाहिँ सृष्टिकर्ता, उहाँलाई चाहिँ देवता र चाहिँ असुरहरू सबैले मान्छन् अनि उहाँ पनि परमपिता भएको हुनाले अब सबै चाहिँ उहाँको सन्तान हुन्, उहाँले ती सबैको चाहिँ संरक्षण गर्न सबैलाई चाहिँ एउटा चाहिँ न्याय गर्नुहुन्छ। अनि उहाँले चाहिँ ल अब त्रिलोकै खाने भयो, सब बर्बाद पार्ने भयो मेरो सृष्टि भनेर उहाँले ल ठिक छ, यसलाई चाहिँ टाउको चाहिँ ईशानमा र नैऋत्यमा खुट्टा पारेर यसलाई चाहिँ पृथ्वीमा टाँस्दै भनेर भन्नुभयो। ब्रह्माले वास्तुपुरुषको केन्द्रीय भाग ओगटेका थिए। मतलब ब्रह्माजी स्वयं चाहिँ त्यो चाहिँ जुन वास्तु पुरुषको चाहिँ नि सेन्टर पोइन्टमा बस्नुभएको थियो र हाम्रो जीवनमा विभिन्न पक्षहरूलाई प्रतिनिधित्व गर्ने अन्य 44 देवता, मान्छेको जीवनलाई प्रतिनिधित्व गर्ने अन्य 44 देवताहरू र ब्रह्माजी सहित कति भयो 45 ऊर्जा क्षेत्रहरू उहाँको शरीरका विभिन्न अङ्गहरू थिए है। त्यो चाहिँ वास्तु पुरुष अथवा त्यो अजङ्गको त्यो एउटा महाभूत होइन, जसले त्रिलोक खान खोजिरहेको थियो है, शिवजीको पसिनाबाट उत्पन्न भएको जसले त्यसलाई चाहिँ अब त्यसको त्यहाँ चाहिँ 45 ठाउँमा चाहिँ 45 वटा चाहिँ त्यहाँ देवता र चाहिँ दानवहरूको चाहिँ समूह गएर बस्थ्यो। ब्रह्माले त्यसपछि वास्तु पुरुषलाई आशीर्वाद दिनुहुन्छ कि जब पृथ्वीमा कुनै संरचना बनाइन्छ है, उहाँले क्षतिपूर्तिको रूपमा दिनुहुन्छ उसलाई कि कुनै पनि संरचना बनाइन्छ, यदि तपाईँले त्यस समयमा पूजा गर्नु भएन भने त्यो संरचना तपाईँको खाना बन्नेछ है। त्यो बेलामा तपाईँको पूजा भएन भने त्यो तपाईँको खाना हो, तपाईँले खाइदिन्छ भनेर आशीर्वाद दिनुहुन्छ। किनभने त्यसलाई चाहिँ भोक लाग्छ, त्यो हुनाले कसलाई खाने त भन्दाखेरि जसले चाहिँ पूजा गर्दैन है, अनुष्ठान गर्दैन, वास्तु देवतालाई चाहिँ मान्दैन, त्यसलाई त्यसको चाहिँ त्यो घर खाइदिने है। तर यो अनुष्ठान नगरे होइन, अनुष्ठान गरेमा देवताहरूको आशीर्वाद मिल्नेछ है, गऱ्यो भनेदेखि देवताहरूको आशीर्वाद मिल्छ, तर यो अनुष्ठान नगरे असुरहरूको क्रोधमा पर्न सक्छ। त्यसैले खाली जग्गामा कुनै पनि संरचना निर्माण गर्दा यो अनुष्ठान गरेमा देवताको आशीर्वाद मिल्छ, तर अनुष्ठान नगरे असुरहरूको क्रोधमा पर्न सक्छ। त्यो हुनाले सुखलाई स्वागत गर्नको लागि चाहिँ वास्तु देवताको पूजा गर्नको लागि राम्रो तयारी गर्नु। वास्तुपुरुष मण्डलको संरचना, वास्तुपुरुष मण्डलको संरचना 45 ऊर्जा क्षेत्र हुन्छ। 45वटा ऊर्जा क्षेत्र हुन्छ र यद्यपि वास्तुपुरुष मण्डल धेरै कक्ष र वर्गहरूमा घेरिएको विशाल मानचित्र मात्र होइन। पहिला भनिए चाहिँ यसले मानव शरीरमा प्रवाह हुने प्रतिच्छेदन र ऊर्जा प्रवाहलाई देखाउँछ है। यो कक्ष र वर्ग मात्रै होइन, जुन चाहिँ हामीले जुन फिगरमा देख्न सक्छौँ त्यसको कक्ष मात्रै अथवा त्यो वर्ग त्यो एउटा चाहिँ डिजाइनिङ मात्रै होइन, यो चाहिँ के हो त भन्दाखेरि एउटा ऊर्जा क्षेत्र हो। यो ऊर्जा क्षेत्र हो र वास्तुशास्त्र अनुसार हामी जान्दछौँ कि यो ऊर्जा प्रवाहले हाम्रो दिमाग, शरीर र आत्मालाई गहिरो प्रभाव पार्छ। त्यसले चाहिँ हाम्रो चाहिँ शरीर, आत्मा र दिमागलाई चाहिँ गहिरो प्रभाव पार्दछ। भवन बनेपछि त्यहाँ बस्ने बासिन्दाले यसको प्रभाव अनुभव गर्न सक्छ। यो रेखाचित्र र ढाँचा एकछिनपछि हामीले हेर्छौँ है। र जुन 9 बाई 9 को बनेको हुन्छ, जुन 81वटा चाहिँ भागहरू वर्गहरूमा विभाजित हुन्छ, त्यो चाहिँ टोटल चाहिँ त्यो एरिया। त्यस रेखाचित्रमा हामी ब्रह्मस्थान भनेर चिनिने मध्य भागमा ब्रह्मा र तिनीहरूको निर्धारित स्थानहरूमा 44 देवताहरू पाउँछ। तिनीहरूको तत्त चाहिँ जहाँ जहाँ चाहिँ त्यहाँ निर्धारित गरिएको हुन्छ त्यहाँ चाहिँ 44वटा चाहिँ देवताहरू पाइन्छ। र त्यहाँ चाहिँ 45 देवी देवताहरूमध्ये है, किन 44 र बिचमा ब्रह्माजी गरेर जुन 45 भएको हुन्छ, त्यो 45वटा चाहिँ त्यो क्षेत्र हुन्छ। देवी देवताहरूमध्ये 32 देवी 12 बन्दरहरूमा र 13 देवताहरूलाई आन्तरिक बन्दहरूमा देखाइएको छ है। आन्तरिक चाहिँ जुन कोठाहरू हुन्छन्, भित्री कोठाहरू र 32वटा चाहिँ बाहिरी हुन्छन्, त्यहाँ चाहिँ तिनीहरूलाई चाहिँ व्यवस्थित गरिएको छ। तिनीहरूले हाम्रो जीवनका विभिन्न पक्षहरूलाई अन्तर्निहित गुणहरू अनुसार शासन गर्छन्। अन्तर्निहित गुण अनुसार मतलब तिनीहरूमा जे गुण छ हैन, जसरी हामीले ज्योतिषमा पढ्दाखेरि जुन ग्रहसँग जे चाहिँ छ उनीहरूको कारकत्व त्यही नै दिन्छ, राम्रो नराम्रो जे छ उसले त्यही नै दिन्छ भने जस्तो यहाँ वास्तुपुरुष मण्डलमा पनि रहेका ती देवी देवताहरूले तिनीहरूले आफ्नो गुण र स्वभाव अनुसार नै त्यहाँ फल दिने काम गर्छन्। कुनै पनि वास्तु योजना र डिजाइनको मूल सिद्धान्त वास्तुपुरुष मण्डलभन्दा माथि छ। कुनै पनि वास्तु योजना र डिजाइनको मूल सिद्धान्त वास्तुपुरुष मण्डलभन्दा माथि छ। वास्तुपुरुष मण्डलमा रहेका 45 देवी देवताहरूमध्ये प्रत्येक ऊर्जा क्षेत्रको विशेषता अनुसार घरको कोठाको योजना बनाउनु पर्छ। 8 बाई 8 को 64 वर्ग भएको वास्तुपुरुष मण्डलालाई चाहिँ माण्डुका अथवा चण्डिता मण्डला भनिन्छ। यद्यपि 9 बाई 9 चाहिँ त्यो वर्गहरू देखाउने रेखाचित्रलाई परमासायिक मण्डला भनिन्छ। यसलाई मण्डला अथवा मण्डल जे भने पनि एउटै हो। यी दुई 9 बाई 9 र 8 बाई 8 ग्रिडहरू मुख्यतया वास्तु अभ्यासकर्ताहरूका बिचमा लोकप्रिय छन्। वास्तु व्यवसायीहरूले घरहरू दरबारहरूका लागि मण्डुका मण्डल र मन्दिरहरू डिजाइन गर्नको लागि परमसायिका मण्डल प्रयोग गरे। अब यो वास्तुपुरुष मण्डल यस प्रकारले रहेको हुन्छ। यो बिचको जुन यो गोल्डन छ यहाँ चाहिँ ब्रह्माजी र बाँकीमा विभिन्न देवी देवता र असुरहरूको चाहिँ क्षेत्र छ। यिनीहरूले आफ्नो गुण र स्वभाव अनुसार त्यहाँ आफ्नो इनर्जी फिल्ड बनाएको हुन्छ र गृह निर्माण गर्दाखेरि उनीहरूको कारकत्व अथवा उनीहरूको लागि फेभरेबल सुइटेबल भइदियो भने उनीहरूको चाहिँ इनर्जीलाई मान्छेले सही तरिकाबाट युटिलाइज गर्न सक्छ। तर तिनीहरूको चाहिँ विपरीत चाहिँ एक्टिभिटी युटिलिटीहरू त्यहाँ भइदियो, गतिविधिहरू त्यहाँ चाहिँ उनीहरूको चाहिँ नि गुण स्वभाव विपरीत भइदियो भनेदेखि त्यसले चाहिँ त्यहाँ के गर्छ, प्रतिकूलता चाहिँ प्रतिकूल फल दिन्छ, प्रतिकूलता हुन्छ त्यहाँ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने आजको कक्षाको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो जुन 45वटा ऊर्जा क्षेत्रको नाम कमसेकम तपाईँहरूलाई याद हुनुपर्छ। कुन कुन क्षेत्रमा कुन कुन देवता अथवा दानवहरूको वास हुन्छ त्यो चाहिँ जानकारी हुनु हरेक वास्तु कन्सल्ट्यान्टको लागि अत्यन्तै महत्त्वपूर्ण छ। अब त्यसपछि यो विथि भन्ने हुन्छ, चार विथि हैन। यसको सारांशमा के छन्, ब्रह्मा विथि, देव विथि, मानव विथि र यो पिशाच विथि, यो चार प्रकारको विथि हुन्छ र सबै चाहिँ 45 देवताहरूको चाहिँ व्याख्या अब हामी गर्न गइरहेका छौँ।
र ब्रह्मा विधि कुनै पनि वास्तुको केन्द्रलाई भवनको सबैभन्दा पवित्र अङ्ग मानिन्छ। केन्द्र जुन ब्रह्मस्थानै हो, जुन केन्द्रमा पर्छ, सेन्टर पोइन्टमा पर्छ, पवित्र अङ्ग मानिन्छ। तर के तपाईँलाई थाहा छ, वास्तुपुरुष मण्डलमा यो ठाउँलाई ब्रह्माविठी पनि भनिन्छ है। ब्रह्मस्थानलाई ब्रह्माविठी पनि भनिन्छ। वास्तुपुरुष मण्डलको केन्द्रलाई ब्रह्मस्थान भनिन्छ। भगवान ब्रह्माको स्थान हो त्यो। शिलान्यासपछि जब आधार पर्खालको निर्माण त्यो स्तरमा चाहिँ पुग्छ, त्यो ठाउँमा पुग्छ, यो पवित्र ऊर्जा क्षेत्रको उत्पत्ति हुन्छ। जब चाहिँ त्यो शिलान्यासपछि आधार पर्खालको निर्माण एउटा चाहिँ निश्चित स्तरमा पुग्छ, त्यो पवित्र ऊर्जा क्षेत्रको उत्पत्ति हुन्छ। ब्रह्माले आफ्नो स्थान ओगटेको छ। ब्रह्माको यो दिव्य ऊर्जा क्षेत्र ब्रह्माण्डमा सबै चिजको सृष्टि र अस्तित्वको लागि जिम्मेदार छ भन्ने विश्वास गरिन्छ। ब्रह्माको यो दिव्य ऊर्जा क्षेत्रले ब्रह्माण्डमा सबै चिजको सृष्टि र अस्तित्वलाई सम्हाल्छ भन्ने चाहिँ हामीले विश्वास गर्छौँ। तसर्थ वास्तुशास्त्र अनुसार तपाईँले यो ठाउँमा कहिल्यै गडबड गर्नु हुँदैन। गडबड मतलब त्यहाँ चाहिँ फोहोर मैला जम्मा गर्ने, टोयलेट बनाउने अथवा कुनै पनि चाहिँ त्यहाँ गलत एक्टिभिटीहरू, डर्टी एक्टिभिटीहरू त्यहाँ हुनु भएन है। ब्रह्म स्थानमा ब्रह्माको वास तब सुरु हुन्छ जब चाहिँ त्यहाँ पर्खालको निर्माण एउटा चाहिँ निश्चित चाहिँ लेभलमा बन्छ है। त्यो चाहिँ कम्प्लिटमा होइन, कम्प्लिट हुन पर्दैन। जब चाहिँ त्यहाँ पर्खालको निर्माण जब सुरु हुन्छ तब चाहिँ ब्रह्मस्थान एक्टिभ हुन्छ। त्यसपछि देव विधि निर्माणको प्रगतिसँगै पर्खालको उचाइ 5 देखि 8 फिटसम्म पुग्दा बास्तुपुरुष मण्डलमा ब्रह्माको ऊर्जा क्षेत्रको चारै दिशामा विस्तार हुन्छ है। चारै दिशामा चाहिँ अब विस्तार हुन्छ। कुन बेला भन्दाखेरि 5 देखि 8 फिटसम्म उचाइ चाहिँ पुग्दाखेरि, पर्खालको उचाइ 5 देखि 8 फिटसम्म पुग्दाखेरि चाहिँ त्यहाँ ब्रह्माजीको वरिपरि चारवटा चाहिँ देवताहरूको चाहिँ जुन इनर्जी चाहिँ रुम छ त्यो चाहिँ एक्टिभेट हुन्छ, इनर्जी फिल्ड। अब त्यसलाई यहाँ देख्न सक्नुहुन्छ, यहाँ ब्रह्माजीको क्षेत्र भयो। यो चाहिँ जब कुनै पनि घरको निर्माण शुभारम्भ हुन्छ शिलान्यासपछि र चाहिँ त्यो पर्खाल बन्न थाल्छ, त्यो पर्खाल धेरै उचाइ नबन्दै जब पर्खाल बन्न सुरु हुने बित्तिकै त्यो ब्रह्मस्थान एक्टिभेट भइहाल्छ। त्यसै 5 देखि 8 फिटको उचाइमा पर्खाल भएपछि यो चारवटा देवताहरू जुन यहाँ चारतिर छन्, यो चारवटा भन्छु, यो चारवटा चाहिँ देवताहरूको चाहिँ के हुन्छ त भन्दाखेरि निर्माण त्यो चाहिँ भूमिमा हुन्छ, त्यहाँ चाहिँ ती देवताहरूको वास हुन्छ। भागवत पुराणमा उल्लेखित 12 आदित्यहरूमध्ये यी चार देवताहरूको ब्रह्माका चार शिरको पनि प्रतीक हुन्। चारवटा जुन शिर छन् भगवान ब्रह्माको, तिनीको प्रतीक हुन्। तिनीहरूले सृष्टिको प्रक्रियालाई अगाडि बढाउँछन्। सृष्टिको प्रक्रिया जुन सृष्टि चाहिँ गरिरहने निरन्तर प्रक्रिया हुन्छ त्यसलाई पनि अगाडि बढाउँछन्। वास्तुपुरुष मण्डलमा उनीहरूको जिम्मेदारी के छ त भन्दाखेरि भूधर है, भूधरले आत्म प्रकट गर्ने शक्ति प्रदान गर्छ। किनभने सृष्टि हुनको लागि पहिला त आत्मा चाहियो। त्यो भूधरले आत्मा जुन आत्मा प्रकट गर्ने शक्ति प्रदान गर्छन्। भूधर, अब हेर्नुहोस् है, भूधर कहाँ छन्? भूधर यहाँ माथिपट्टि छन् है। भूधरले चाहिँ आत्मा चाहिँ बनाउने शक्ति प्रदान गर्छन्, आत्मा प्रकट गर्ने। आर्यमाले नयाँ जडान स्थापना गर्ने शक्ति प्रदान गर्छन्। त्यसै गरी विवस्वनले जीवनमा सफलता र प्रसिद्धि प्राप्त गर्ने ऊर्जा प्रदान गर्छ र मित्रले तपाईलाई प्रेरणाको शक्ति दिन्छ। भनेपछि बिचमा ब्रह्माजी सृष्टिकर्ता ब्रह्माजी जो घरको चाहिँ सेन्टर पोइन्टमा रहनुहुन्छ, त्यसपछि त्यहाँ चाहिँ चारतिर चारवटा देवपीठी हुन्छ। त्यो देवपीठीले एउटाले आत्मा प्रकट गर्ने शक्ति, अर्कोले नयाँ ऊर्जा स्थापना गर्ने शक्ति र त्यसपछि तेस्रोले सफलता र प्रसिद्धि प्राप्त गर्ने ऊर्जा र चौथोले प्रेरणाको शक्ति दिन्छ। नत्र भने त्यो चाहिँ भवनमा बसेको मान्छेमा त्यो कुनै आत्मबल हुँदैन, त्योसँग कुनै नयाँ कार्य गर्ने शक्ति अनि त्यो प्रसिद्धि सफलता प्राप्त गर्ने चाहिँ ऊर्जा र प्रेरणा हुँदैन। यदि त्यहाँ चाहिँ यो वास्तुपुरुष मण्डल त्यो इनर्जी फिल्डको चाहिँ निर्माण भएन भने मान्छेहरू त्यहाँ जीवित रहन सक्दैन। त्यसपछि मनुष्य पिठी हुन्छ। पर्खाललाई थप उचालेपछि अलिकति 5 देखि 8 फिट भएपछि के हुन्थ्यो, त्यो देवपिठी चाहिँ एक्टिभेसन हुन्छ। र अब मनुष्य पिठी चाहिँ पर्खाललाई थप उचालेपछि होइन, छानाको चाहिँ जब कास्टिङ बाँकी रहन्छ है, उठाइयो, अब छाना मात्रै हाल्नु बाँकी छ भनेपछि ऊर्जा क्षेत्रहरू चार विकर्ण दिशाहरू भनेको चाहिँ यो चाहिँ कोणीय दिशा है, एङ्गुलर डाइरेक्सनहरू एक्टिभेसन हुन्छन्। उत्तर पूर्व, दक्षिण पूर्व, दक्षिण पश्चिम र उत्तर पश्चिममा विस्तार हुन्छ। अब बल्ल त्यो दिशाहरूमा चाहिँ विस्तार हुन्छन्। अब ऊर्जा क्षेत्रहरूले वास्तुपुरुष मण्डल रेखाचित्रको बाहिरी भागमा आफूलाई अझ विस्तार गरेको हुन्छ। त्यो बाहिरी भाग जुन हुन्छ बोर्डर एरिया, हामी यसलाई यी प्रत्येक दिशामा देख्न सक्छौँ। दुई ऊर्जा क्षेत्रहरू जन्म लिन्छन्, दुई ऊर्जा क्षेत्रहरू जन्म लिन्छन्। उदाहरणको लागि यदि हामीले उत्तर पूर्वलाई दक्षिण पश्चिमबाट र उत्तर पूर्वलाई दक्षिण पूर्वबाट विभाजन गर्न रेखा कोर्छौँ भने हामीले त्यो विभाजन रेखाको प्रत्येक छेउमा एउटै ऊर्जा क्षेत्रको आकार र रूप देख्न सक्छौँ। त्यसलाई चाहिँ चट्ट काटेर हेऱ्यो भने ईशान र नैऋत्य, त्यसै गरी वायव्य र चाहिँ आग्नेयलाई चाहिँ रेखा कोर्यौँ भने त्यो दुइटै चाहिँ त्यो जुन एउटा रेखाको चाहिँ दुइटै कुनामा चाहिँ समान खालको चाहिँ ऊर्जा हामीले पाउँछौँ। वास्तुपुरुष मण्डलमा यी ऊर्जा क्षेत्रहरूको चाहिँ जिम्मेदारी के छ त भन्ने विषयमा अब हामी हेरौँ। उत्तर पूर्व, अब यो ऊर्जा क्षेत्र उपचारको ऊर्जा चाहिँ फैलाउने क्षेत्र हो, उपचारको ऊर्जा है, यसले चाहिँ नि उपचारको ऊर्जा। त्यसै गरी आपवत्स यसका बासिन्दाहरूलाई आपद्वारा उत्पन्न निको पार्ने शक्तिको वाहक हो यो फेरि है। आपले आपवत्सद्वारा चाहिँ त्यहाँ चाहिँ त्यो निको पार्ने अर्थात् हिलिङ गर्ने त्यो चाहिँ नि जुन इनर्जी हुन्छ त्यो चाहिँ नि फैलाउने काम र त्यसलाई चाहिँ के गर्ने ट्रान्सफर गर्ने काम चाहिँ गर्छ यो उत्तर पूर्व अर्थात् ईशान कोणले। त्यो कारणले गर्दाखेरि त्यो खराब भइदियो भने मान्छेहरू त्यहाँ रोगी हुने, बिरामी हुने, मर्ने कारण चाहिँ त्यो हो। किनभने हिलिङ इनर्जी नै त्यो नभएपछि त्यहाँको मान्छेहरू के हुन्छ त बाँच्नलाई गाह्रो हुन्छ, मर्छ अकालमा। त्यसै गरी दक्षिण पूर्व अर्थात् आग्नेय सविता, यो ऊर्जा क्षेत्रले कुनै पनि कार्यलाई उत्प्रेरित गर्न ऊर्जा प्रदान गर्छ। दक्षिण पूर्वले के गर्छ त भन्दाखेरि कुनै पनि कार्यलाई उत्प्रेरित गर्न ऊर्जा प्रदान गर्छ। यसमा सोचा अर्थात् सवित्रा, यो ऊर्जा क्षेत्रले तपाईलाई ती कार्यहरू जारी राख्नलाई चाहिँ नि ऊर्जा प्रदान गर्छ।
कुनै पनि कार्यलाई उत्प्रेरित गर्ने अनि त्यसलाई जारी राख्न चाहिँ नि ऊर्जा दिने काम चाहिँ आग्नेय कोणले गर्छ। त्यसै गरी दक्षिण पश्चिम नैऋत्य कोण, त्यहाँ चाहिँ इन्द्र, यो ऊर्जा क्षेत्र व्यापारको लागि अत्याधिक लाभदायक छ। व्यापार गुणको वृद्धिमा पनि वृद्धि गर्ने काम गर्छ। र इन्द्रजय यो ऊर्जा एक माध्यम हो जसको माध्यमबाट तपाईले व्यापारको वृद्धि वा समृद्धि हासिल गर्न सक्नुहुन्छ। यो चाहिँ दुईटै के भयो, व्यापारको वृद्धि गर्ने, समृद्धि चाहिँ दिने दिशा हो। त्यसै गरी उत्तर पश्चिम अर्थात् वायव्य, यो चाहिँ रुद्र, त्यहाँ चाहिँ रुद्रको चाहिँ वास हुन्छ। यो ऊर्जा क्षेत्रले बिना अवरोध कार्यहरू गर्न मद्दत गर्छ, बिना अवरोध कार्यहरू गर्न मद्दत गर्छ र जीवनमा गतिविधिहरूको प्रवाह सुनिश्चित गर्छ। र रुद्रजयले यो चाहिँ ऊर्जा जुन रुद्रजय क्षेत्रको ऊर्जा हुन्छ, यो चाहिँ ऊर्जाले विचारहरू पुरा गर्न र दिमागलाई स्थिर बनाउन सहयोगी ऊर्जा प्रदान गर्छ। अब त्यसपछि चाहिँ पिशाच विधि है, सुरुमा चाहिँ ब्रह्मा विधि, देव विधि, मनुष्य विधि, पछि अब पिशाच विधि आयो। अब हामी परिधिको बाहिरी भागमा आउँछौँ जहाँ हामी 32वटा देवता वा ऊर्जा क्षेत्रहरू विकास र केन्द्रित ढाँचामा स्थान लिन सक्छौँ। एकपटक छानाको कास्टिङ पुरा भएपछि है, छाना बनाउने चाहिँ जुन रूपरेखाहरू चाहिँ बनिसकेपछि प्रत्येक विकर्ण दिशा भनेको चाहिँ त्यो जुन एङ्गुलर दिशाहरू हुन्छ, कोणीय दिशाहरू र चार ऊर्जा क्षेत्रहरू बन्छन्। त्यो जुन कोणीय दिशाहरू हुन्छ त्यहाँ पनि चारवटा क्षेत्र बन्छन् र त्यसै कारणले गर्दाखेरि त्यहाँ चाहिँ 16वटा चाहिँ ऊर्जा क्षेत्र चाहिँ बन्छन्। त्यो हरेक चाहिँ त्यो चारवटामा फेरि चार चारवटा भन्दाखेरि 16, उनीहरूले 16 चाहिँ दिशा बन्यो है, 16वटा चाहिँ इनर्जी फिल्डको चाहिँ निर्माण भयो जुन विकर्ण दिशाहरूको चाहिँ आकार लिन्छ। अब उत्तर पूर्वमा चाहिँ के हुन्छ त अदिति, उत्तर पूर्वमा अदिति, अहिलेको चाहिँ त्यो जुन बास्तुपुरुष मण्डल छ त्यो बास्तुपुरुष मण्डलमा त्यहाँ चाहिँ कुन कुन क्षेत्रमा कुन कुन देवी देवता अथवा असुरहरूको वास छ त्यहाँ लेखेको छ। त्यहाँ तपाईँले अदिति भन्ने त्यहाँ देख्न सक्नुहुन्छ। अदिति, अदिति यहाँ छ, अदिति, दिति, शिखी, यो चाहिँ तपाईँले यो बास्तुपुरुष मण्डलमा तपाईँले देख्न सक्नुहुन्छ। अदिति, त्यसपछि यहाँ दिति, यहाँ शिखी, यहाँ पर्जन्य, जयन्त आदि यो 45वटा एनर्जी फिल्डमा 45वटा देवी देवताहरूको वास हुन्छ र उनीहरूको आफ्नो चाहिँ गुण स्वभाव रहेको हुन्छ। त्यसै बमोजिम नै हामीले संरचना निर्माण गऱ्यौँ भने उनीहरूको ऊर्जासँग मिल्दो चाहिँ त्यहाँ गतिविधिहरू गरियो भने उनीहरूको साथ प्राप्त हुन्छ र त्यहाँ उल्टो गरियो भने त्यहाँ उल्टो परिणाम आउँछ। अब त्यो अदिति, त्यहाँ जहाँ अदिति लेखेको छ त्यो अदिति लेखेको चाहिँ जुन जुन एरिया छ, जुन फिल्ड छ, त्यहाँ अदिति देवता, देवताकी आमा हुन्। त्यसैले बास्तुपुरुष मण्डलको यो ऊर्जा क्षेत्रले तपाईँलाई सुरक्षा दिन्छ। त्यसपछि दिति, दिति चाहिँ असुर राक्षसीकी आमा हुन्। उसले हाम्रो दृष्टि फराकिलो बनाउँछ र हामीलाई जीवनको वास्तविक सत्य देख्न मद्दत गर्छ दिति क्षेत्रले। त्यसै गरी शिखी, यस ऊर्जा क्षेत्रबाट तपाईँले विचारहरूको शक्ति प्राप्त गर्नुहुन्छ र आफ्नो विचारलाई संसारमा प्रस्तुत गर्ने क्षमता प्राप्त गर्नुहुन्छ। विचारहरूको शक्ति प्राप्त गर्ने र आफ्नो विचारलाई संसारमा प्रस्तुत गर्ने ठुला ठुला चाहिँ वैचारिक व्यक्तित्वहरू नयाँ विचार चाहिँ लाई चाहिँ संस्थागत गरेर चाहिँ आफ्नो विचारमा चाहिँ थुप्रै जनसमुदायहरूलाई चाहिँ प्रभावित गर्ने त्यस्ता व्यक्तिहरू चाहिँ यो इनर्जी फिल्डबाट चाहिँ ऊर्जा प्राप्त गरेका व्यक्तित्वहरू हुन्। त्यसै गरी पर्जन्य वर्षा दिने हो। यो क्षेत्रले आफ्नो बासिन्दाहरूलाई प्रजनन क्षमताको आशीर्वाद दिन्छ र उनीहरूको इच्छाहरू पुरा गर्छ। त्यसैले कसैको सन्तान बाधा भइरहेको छ भने यो इनर्जी फिल्डलाई प्रयोग गर्ने, यसले चाहिँ प्रजनन क्षमता दिन्छ। त्यसै गरी अब दक्षिण पूर्वी क्षेत्रका चाहिँ उपदिशाहरू, विषय, यो ऊर्जा क्षेत्र कुनै पनि सोच वा गतिविधिलाई उत्प्रेरित गर्नको लागि जानिन्छ। कुनै पनि सोच विचारलाई चाहिँ उत्प्रेरित गर्ने। त्यसपछि आकाश, आकाशले अन्तरिक्ष, आकाश चाहिँ अन्तरिक्षको प्रतीक हो। त्यसैले यो ऊर्जा क्षेत्रले तपाईँलाई प्रकटीकरणको लागि ठाउँ प्रदान गर्छ। प्रकटीकरण, कति मान्छेहरू के हुन्छ भने उनीहरूसँग ज्ञान सिपहरू भए पनि त्यो प्रकट भइराखेको हुँदैन। यसले चाहिँ त्यसलाई के गरिन्छ, प्रकट गरिदिने काम गर्छ। त्यसपछि अनिल, अनिल हावाको प्रतीक हो। त्यसैले यो ऊर्जा क्षेत्रले कुनै पनि कार्यलाई अगाडि बढाउनको लागि तपाईँको आत्मामा आगोलाई उत्थान गर्न मद्दत गर्छ। यसले उत्थान गर्ने काम गर्छ, किनभने यो हावाको प्रतीक हो। यो ऊर्जा क्षेत्रले कुनै पनि कार्यलाई अगाडि बढाउनको लागि है, अगाडि बढाउनको लागि यसले के गर्छ भन्दाखेरि आत्मामा आगो भन्नेको अर्थ यहाँ भन्न खोजेको कन्फिडेन्स बढाउँछ। त्यसै गरी पुषा, पुषाले शत्रुहरूको बाटो रोक्ने काम गर्छ। शत्रुहरूको बाटो रोक्ने चाहिँ जुन ऊर्जा छ त्यो ऊर्जा चाहिँ पुषाले दिन्छ। त्यसै गरी दक्षिण पश्चिम, दक्षिण पश्चिमका उपदिशाहरूमा भृङ्गराज, यो ऊर्जा क्षेत्रले खानाबाट उचित पोषक तत्त्व निकाल्छ र खानाको बर्बादीलाई हटाउँछ। खानाबाट उचित पोषक तत्त्व निकाल्छ भने यो पोषक तत्त्वलाई चाहिँ उसले त्यो खानामा निकाल्ने है, त्यो खानाबाट निकाल्ने भन्दा नि खानामा निकालेर खानाको बर्बादी हुनबाट चाहिँ बचाउने काम गर्छ भृङ्गराजले। खानामा जुन पोषक तत्त्व हुन्छ होइन, खानामा पोषक तत्त्व, खानाबाट होइन खानामा उचित पोषक तत्त्व चाहिँ त्यहाँ खानामा निकाल्ने काम, त्यो खानामा पोषण दिने काम गर्छ र खानाको चाहिँ बर्बादीलाई हटाउँछ। त्यसै गरी मृग, यो ऊर्जा क्षेत्रले तपाईँलाई जिज्ञासा उत्पन्न गर्छ। कुनै पनि सिप हासिल गर्न, जुन हासिल गर्न आवश्यक हुन्छ त्यसमा चाहिँ उसलाई चाहिँ के भन्छ, जिज्ञासा उत्पन्न गर्छ कि त्यो के हो, कसरी हो, के गर्ने, कहाँबाट त्यो ज्ञान प्राप्त हुन्छ आदि कुराहरू चाहिँ नि त्यसले चाहिँ नि जिज्ञासा चाहिँ नि उत्पन्न गर्ने काम गर्छ मृग क्षेत्र। त्यसै गरी पित्रा हाम्रा पुर्खाहरूले हामीलाई जीवनमा सुरक्षा र आनन्द प्रदान गर्छ। त्यसै गरी द्वारिक, भगवान शिवको वाहन नन्दी व्यापक ज्ञानको लागि परिचित, व्यापक ज्ञानको चाहिँ प्रतिनिधित्व गर्छ। यो ऊर्जा क्षेत्रले यसको बासिन्दाहरूलाई उच्च ज्ञानी र प्रतिभाशाली बनाउँछ। त्यसपछि उत्तर पश्चिम सोसा, सोसाले नकारात्मक भावनाहरूबाट डिटक्सिफिकेसन प्रदान गर्छ। नराम्रो सोच विचारहरूको चाहिँ शुद्धिकरण गर्ने क्षेत्र हो सोसा। यसले चाहिँ नि मान्छेहरूमा भएको गलत धारणा, गलत चाहिँ भावनाहरू, त्यस्तो सोच विचारहरू जे जति छ त्यो चाहिँ त्यहाँबाट चाहिँ हटाउने काम गर्छ। पप्यक्षमा यो अशुभ ऊर्जा क्षेत्रले तपाईँलाई कुनै फाइदा गर्दैन, किनकि यसले तपाईँलाई जीवनमा व्यसन भनेको चाहिँ अनावश्यक खर्च, रोग र अपराधको भावना दिन्छ। त्यो हुनाले यो क्षेत्रमा चाहिँ मान्छे सुत्न अथवा कुनै चाहिँ शुभ कर्म शुभ कार्यहरू गर्नको लागि चाहिँ यो क्षेत्र चाहिँ उपयुक्त छैन। रोग, यो ऊर्जा क्षेत्रले तपाईँलाई जीवनमा आवश्यक सहयोग प्रदान गर्छ। नागाले तपाईँलाई तृष्णा उत्पन्न गर्छ, भावनात्मक आनन्द पनि प्रदान गर्छ। अब सुपर स्ट्रङ स्ट्रक्चरको चाहिँ निर्माण पछि चार मुख्य दिशामा बन्ने थप 16 ऊर्जा क्षेत्रहरूको बारेमा हेरौँ। सबै निर्माण कार्य सम्पन्न भए पनि प्लम्बिङ, विद्युतीय कुराहरू जे जति छन् हामीले प्लम्बिङ र विद्युतीय चाहिँ संरचनाका क्षेत्रहरूलाई पनि समेटेर हामीले थप अध्ययन अर्को कक्षामा गर्छौँ। जुन बास्तुपुरुष मण्डल यहाँहरूले बुझ्न अत्यन्तै जरुरी छ। कुन कुन क्षेत्रमा कुन कुन देवी देवता र त्यो देवी देवताहरूले प्रतिनिधित्व गर्ने विषयवस्तुहरू चाहिँ आज हामीले अध्ययन गऱ्यौँ। यो विषय अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु छ। यसमा यहाँहरूको केही जिज्ञासाहरू छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। ल। ठिक छ। अब आजको विषयमा यहाँको त्यस्तो केही जिज्ञासा छैन भनेदेखि हामी अरू केही छलफलहरू, केही चर्चाहरू छ भनेदेखि चाहिँ हामी गर्छौँ।